नमस्ते सबैजनालाई। आज जुन 13 तारिक, आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 9 अङ्कको गिरावट देखियो। 0.43% को गिरावट सँगसँगै नेप्से इन्डेक्स 2112मा आइपुगेको छन् हैन। नेप्सेमा गिरावट भए तापनि कारोबार रकम भने चाहिँ बढिरहेको छन् हैन, भोल्युम पनि बढिरहेको छन्। नेप्सेमा आज लगभग 6 अर्बको कारोबार भयो। यो चाहिँ 5 महिना यताकै सबैभन्दा ठुलो कारोबार हो हैन। 5 महिनाभन्दा पछाडि हामीले 6 अर्ब जतिको कारोबार भएको देखेको थिएन, तर आज देखियो। अनि मार्केटलाई आजको गिरावटलाई चाहिँ कसरी लिन सकिन्छ भने हिजो हामीले सुटिङ स्टार क्यान्डल फर्मेसन भएको थियो। हिजो हामीले के एजम्पसन गरेको थियो भन्दाखेरि आज मार्केटमा सामान्य करेक्सन आउँछ कि भनेर एजम्पसन गरेको थियो, त्यो भ्यालिड भएको छन्। यदि आज मार्केट बढेको भए, हिजोको सुटिङ स्टार क्यान्डल इनभ्यालिड भएको भए मार्केटमा रनअप आउन सक्ने अपेक्षा गर्न सकिन्थ्यो, एजम्पसन गर्न सकिन्थ्यो, तर त्यो अवस्था रहेनन् हैन। मार्केटले रेसिस्टेन्टले नै काम गरेको छन्। रेसिस्टेन्टले काम गर्नुको मतलब मार्केटमा अझै पनि साइडवेज सकिएको छैन रहेछ, बेरिस सकिएको छैन रहेछ भनेर बुझ्न सकिन्छ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी फर्दर टेक्निकल एनालाइसिस, आज हामी लो क्याप स्टकहरू पनि हेर्नेछौँ। हाइड्रो पावर सेक्टरमा चाहिँ अब एक दिन सर्किट लाग्ने, एक दिन के अरे एक दिन वृद्धिमा सर्किट लाग्ने, एक दिन के अरे गिरावटमा सर्किट लाग्ने भइरहेको छन्। अनि त्यो स्टकहरू चाहिँ कस्तो स्टक रहेको छन्, त्यसको आउटस्ट्यान्डिङ सेयरहरू चाहिँ कति रहेको छन्, फ्लोटेड सेयरहरू कति रहेको छन् भन्ने कुराहरू पनि हेर्नेछौँ चुकुल.कमबाट। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ। आज मार्केट प्रि ओपन सेसनमा 3 अङ्कले बढेर ओपनिङ भएको थियो हैन, तर त्यसपछि मार्केट ओपनिङ भए लगत्तै मार्केट घट्यो। मार्केट 2112सम्म आइपुगेको थियो, आजको क्लोजिङ बिन्दुमै आइपुगेको थियो हैन। तर त्यसपछि मार्केट केही समय लगभग 2 आवर जति साइडवेजमा बस्यो। त्यसपछि फेरि पनि बायर के अरे सेलरहरूले बायरको प्राइसलाई म्याचिङ गराउँदै प्रेसर दिएपछि, सेलरहरूले सेलिङ प्रेसर दिएपछि मार्केट 2106सम्म आइपुगेको थियो। तर त्यसपछि थोरै रिभर्स भएर मार्केट 2112मा क्लोजिङ दिएको छन्। आजको इन्ट्राडेमा 6 अर्ब 44 करोडको कारोबार भएको देखियो भने 1 करोड 42 लाख किताको आजको इन्ट्राडेमा कारोबार भएको देखियो। 93वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 148वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। 5वटाको कुनै चेन्जेस छैन। आजको इन्ट्राडेमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने समृद्धि फाइनान्स, यो कुथेले बुखारी हाइड्रो पावर, साधना लघुवित्त वित्तीय संस्था, अनि त्यसपछि सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, बाह्र हाइड्रो पावर यिनीहरू रहेका छन्। यिनीहरूको 5वटाकै सर्किटकै लेभलमा वृद्धि भएको देखियो हैन। अनि त्यसपछि टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने मिड सोलो, भगवती हाइड्रो पावर, अनि त्यसपछि एनआरएन, केबिडिवाई अनि मावली लघुवित्त वित्तीय संस्थाको आजको इन्ट्राडेमा टप लुजर्समा नाम देखियो। आजको इन्ट्राडेमा धेरै मूल्यमा कारोबार हुने कम्पनीहरू नेपाल फाइनान्स, एनआरएन अनि एसएफसिएल, अनि त्यसपछि सप्तकोशी सरी साधना लघुवित्त वित्तीय संस्था अनि सिएचडिसी यिनीहरू रहेको छन्। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू समृद्धि फाइनान्स, एचआरएल, एनआरएन, बारुन अनि प्रोग्रेसिभ फाइनान्स यिनीहरू रहेको छन्। आजको इन्ट्राडेमा 77,400 चोटि किनबेच भयो भने 313वटा स्क्रिप्टको आजको इन्ट्राडेमा किनबेच भएको देखियो। यो त भयो बेसिक इन्फर्मेसन। हामी एकचोटि यो सब इन्डेक्सहरू पनि हेरौँ। अझ सब इन्डेक्सहरू हेर्दाखेरि विकास ब्याङ्क र फाइनान्स बाहेक अरू सबै सेक्टरहरू गिरावट देखिएको छन् हैन। विकास ब्याङ्कमा 1.13%को वृद्धि देखिएको छन् भने फाइनान्स सेक्टरमा आज सबैभन्दा धेरै वृद्धि देखिएको छन्, 2.03%को वृद्धि देखिएको छन्। अरू सेक्टरहरूमा चाहिँ लगभग नेप्सेकै हाराहारीमा गिरावट देखिएको छन्। यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अनि त्यसपछि ट्रेडिङ इन्डेक्समा 1%भन्दा माथिको गिरावट देखिएको छन्। यो त भयो बेसिक इन्फर्मेसन। अब हामी टेक्निकल चार्टतर्फ जाउँ। आज नर्मल खालको बेरिस क्यान्डल फर्मेसन भएको छन्, भोल्युमले पुस गरिरहेको हैन। यसको मतलब हिजो सुटिङ स्टार क्यान्डल फर्मेसन भएको थियो, आज त्यसलाई सुटिङ स्टार क्यान्डललाई भ्यालिड दिएको छन्। अब हाम्रो अर्को सपोर्ट जोन भनेको यदि मार्केट घटेर आयो भने एउटा सपोर्ट जोन भनेको यही लेभलमा अस्तिको सपोर्ट जोन 2072, 2060 र 2070को बिचमा रहनेछन्। अनि त्यसपछि हामी इन्डिकेटरहरूको कुरा गर्दाखेरि एमएसिडीबाट हेरौँ। एमएसिडीमा अहिलेको अवस्थामा बाई सिग्नल नै भ्यालिड छन् हैन। स्टिल बाई सिग्नल नै भ्यालिड छन्। हिस्टोग्रामको एरियामा पनि पोजिटिभ सिग्नल जेनेरेट गरिसकेको छन् हैन। हिस्टोग्रामको एमएसिडीको हिस्टोग्राममा पनि। तर इन्डिकेटरहरू ल्यागिङ हुन्छन्, प्राइस सेक्सनलाई नै ज्यादा प्रायोरिटी दिनु होला हैन, किनकि प्राइस सेक्सनले कहिले पनि झुट बोल्दैन नि त। हिजो सुटिङ स्टार क्यान्डल फर्मेसन भयो, त्यसबाट बायरहरू चाहिँ कमजोर छन् है, सेलरहरू ज्यादा स्ट्रङ रहेको छन् भनेर हिजो क्यान्डलले बताइरहेको थियो। आज त्यसलाई भ्यालिडिटी दिएको छन् हैन, तर इन्डिकेटरहरूले त्यो कुराहरूलाई भ्यालिड दिँदैन नि त, त्यो कुराहरूलाई देखाउँदैन। अनि हामीलाई सबैभन्दा नेगेटिभ कुरा चाहिँ के हो भने सपोर्टले त्यति काम गरिरहेको हुँदैन हैन, तर रेजिस्टेन्सहरूले सर्लक सर्लक काम गरिरहेको छन्। त्यसको मतलब चाहिँ रेजिस्टेन्सले काम गर्नु भन्नुको मतलब चाहिँ सेलरहरू एकदमै स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छ। किनकि हिजोको दिनमा यहाँनिर 2122, 2125 को लेभलमा पनि सप्लाई आएको थियो, फेरि पनि त्यही लेभलमा सप्लाई आयो, फेरि पनि त्यही लेभलमा सप्लाई आएको छन् हैन हिजोदेखि। त्यही भएको कारणले रेजिस्टेन्सले काम गर्नुको मतलब बजारमा अझै पनि साइडवेज सकिएको छैन रहेछ, नेगेटिभ सेन्टिमेन्ट नै ज्यादा रहेको छन् भनेर बुझ्न सकिन्छ। यद्यपि EMA 20 भन्दा बजार माथि रहेको छन् हैन, यसले हामीलाई पोजिटिभ सङ्केत दिन्छ। नर्मल्ली हामी सानो सानो स्विङहरूको लागि जाँदाखेरि चाहिँ EMA 20लाई जबसम्म सपोर्ट बनाएर बजार बढिरहन्छ त्यतिखेरसम्म चाहिँ हामी बजार पोजिटिभ जोनमा नै रहेको छन् भनेर बुझ्न सकिन्छ। बजारमा बढिरहेको बजारमा सामान्य पुलब्याक आउनु त्यो नर्मल कुरा हो हैन, तर रेजिस्टेन्सले सर्लक्कै काम गर्नु चाहिँ त्यो एउटा नेगेटिभ कुरा हो। अहिलेको अवस्थामा बजार EMA 20बाट अनि डो थ्योरीबाट हेर्दाखेरि त्यति धेरै नेगेटिभ छैन, तर रेजिस्टेन्टहरूले चाहिँ सानो सानो रेजिस्टेन्टहरूले नै सर्लक सर्लक काम गरेको भएको कारणले बजारलाई अलिकति नेगेटिभ सेन्टिमेन्ट नै ज्यादा रहेको छन् कि भनेर पनि बुझ्न सकिन्छ। हामी फिबोनाकीबाट पनि हेरौँ। फिबोनाकीबाट अस्ति बजार लगभग 38% बाट के अरे रिभर्स भएर माथि बढ्ने प्राइस गरेको थियो हैन, लगभग 3 दिन जति बजार बढ्यो। अनि त्यसपछि फेरि पनि बजारमा करेक्सन सुरु भइसकेको छन्। अब यदि बजारको सरी फिबोनाकीबाट हेर्नुहुन्छ भने बजारको के अरे सुरुको सपोर्ट जोन भनेको 2094मा रहेको छन्। यदि यो लेभलले पनि काम गरेन भने अर्को लेभल अस्तिको सपोर्ट जोन 2078 लगभग 2060 र 70 को बिचमा रहेको छन्। अब हामी फाइनेन्स र माइक्रो फाइनेन्सको सेक्टरको पनि एनालाइसिस गरौँ हैन, कस्तो सिनेरियो रहेको छन्। माइक्रोको हेरौँ सुरुमा। माइक्रो फाइनेन्समा पनि पोजिटिभ सेन्टिमेन्ट नै रहेको छन् अहिलेको सिनेरियोमा। हायर हाई हायर लो र हायर हाईको श्रृङ्खला जारी नै रहेको छन् यिनीहरूमा माइक्रो फाइनेन्स सेक्टरमा। यो डाइनामिक सपोर्टलाई के अरे रेस्पेक्ट गर्दै बजार माथि माथि बढिरहेको छन् हैन। आज नर्मल खालको हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्, भोल्युमले पनि साथ दिएको छन्। यो सामान्य रेजिस्टेन्सलाई पनि सर्लक्कै ब्रेक गरेर गएको थियो। यसको मतलब बजारमा माइक्रो फाइनेन्स सेक्टरमा अझै पनि पोजिटिभ सेन्टिमेन्ट रहेको छन् है भनेर बुझ्न सकिन्छ। यदि EMA 20लाई अघि नै मैले भने जस्तो EMA 20 भन्दा बजार माथि रहनु, EMA 20लाई सपोर्ट बनाएर बजार माथि माथि बढ्नु त्यो एउटा एकदमै पोजिटिभ कुरा हो भनेर भनेको थिएँ मैले नेप्सेमा। हो, यो पनि माइक्रो फाइनेन्समा पनि त्यो लागु के अरे माइक्रो फाइनेन्समा पनि त्यो देखिएको छन् हामीले हैन। अहिलेको सिनेरियोमा माइक्रो फाइनेन्समा एकदमै पोजिटिभ सेन्टिमेन्ट रहेको छन्। सर्ट टर्मको लागि, लङ टर्मको लागि, सर्ट टर्मको लागि पोजिटिभ हुने भएपछि लङ टर्मको लागि यसै पनि पोजिटिभ हुने भयो हैन। माइक्रो फाइनेन्समा नीतिगत रूपमा पनि बिस्तारै सुधार हुने कुराहरू आइरहेको छन् हैन। अनि त्यसपछि फाइनेन्स पनि हेरौँ हामी एकचोटि। फाइनेन्स सेक्टरमा नि आज हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। यद्यपि बजारमा यो डाइनामिक सपोर्टलाई रेस्पेक्ट गरेर बजार बढिरहेको छन् फाइनेन्स सेक्टर हैन, एकदमै अपट्रेन्डमा रहेको छन् finance sector. Higher high higher लोको श्रृङ्खला जारी छन्। EMA 20 भन्दा माथि रहेको छन्, EMA 20लाई नै सपोर्ट बनाएर माथि माथि गइरहेको छन्। यसको मतलब फाइनेन्स सेक्टरमा अझै पनि पोजिटिभ सेन्टिमेन्ट नै जारी रहेको छन् भनेर बुझ्न सकिन्छ। अहिलेको सिनेरियोमा फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टरमा एकदमै पोजिटिभ रहेको छन् हैन। अनि हामी आज एआईबाट के अरे सरी चुकुलबाट लो क्याप कम्पनीहरू हेरौँ हैन। यो फन्डामेन्टल जोनमा गएर यहाँनिर लो क्याप कम्पनीहरू हेर्न सकिन्छ हामी, किनकि हाइड्रो पावर सेक्टरमा ज्यादा नै एक दिन बढ्ने एक दिन घट्ने भइरहेको छन्। किन कस्तो स्टकहरू तिनीहरू भनेर हेर्दाखेरि हामी यहाँनिर के अरे चुकुलको फन्डामेन्टल जोनमा अनि त्यसपछि लो क्याप कम्पनी भन्नेमा गएपछि यहाँनिर यस्तो पेज खुल्छ हैन। यहाँबाट तपाईँले फ्लोटेड सेयर भन्नेमा के अरे उ त्यो गर्नुभयो भने हेर्नुभयो भने जस्तै आज के अरे कुथेली बुकारीको आज पनि सर्किटकै लेभलमा के अरे ट्रेडिङ भएको देखियो हैन, वृद्धि भएको देखियो। यसको के अरे आउटस्ट्यान्डिङ सेयर कारोबारमा रहेको सेयर भनेको 1,22,000 मात्रै हो हैन। अनि यो शुभम पावरको 4 लाख मात्रै भयो, अनि बाह्र हाइड्रो पावरको 4 लाख, अनि यो के अरे सुपरमाथि हाइड्रो पावरको पनि 5 लाख। यिनीहरूबाट फाइन्ड आउट गर्न सकिन्छ तपाईँहरूले हैन, कुन कुन सेक्टर के अरे कुन कुन स्टकहरू चाहिँ लो क्याप रहेको छन् अनि यसलाई चाहिँ ट्रेडरहरूले कसरी चलाइरहेको छन् भन्ने कुराहरू यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। किनकि यो 4-5 जना मिलेर 10-12 जना मिलेर 10-10 लाख रुपियाँ उठाएर जम्मा गरेर पनि चलाउन सक्ने स्टकहरू हो क्या। त्यही भएर यस्तो स्टकहरूमा अलिकति ख्याल गर्नुपर्छ। उनीहरू सँगसँगै इन्ट्री गर्न सक्यो भने यसमा फाइदा हुन्छ, तर उनीहरूले टोपी लगाउने चान्सेस चाहिँ ज्यादा हुन्छ, अलिकति आफू केयरफुल भएन भने। न्युज पनि हेरौँ एकचोटि। न्युजमा अब त्यति धेरै त्यो त छैन हैन। साताको अन्तिम कारोबार दिन नेपाल स्टक एक्सचेन्जमा 6 अर्बभन्दा बढीको सेयर कारोबार भएको छन्, यो अघि नै हामीले हेऱ्यौँ। न्युजमा त्यति धेरै इफेक्ट गर्ने खालको त्यस्तो कुनै पनि छैनन् हैन। अब बजारमा मेन इफेक्ट गर्ने भनेको सप्लाई र डिमान्डले हो। डिमान्ड त्यति धेरै क्रिएट भएको छैन, सप्लाई त अब अहिले आइपिओ चाहिँ हराएको छन्, आइपिओ अहिले बन्द भएको छन् हैन। त्यति धेरै आइपिओहरू आउने तर्खरमा पनि छैन, लगभग 1-2 महिनापछि आउँछन् होला आए पनि। अहिले आउने कुरा चाहिँ गरिरहेको थियो, तर अहिले तत्कालै चाहिँ आउँदैन होला। तर बजारमा आइपिओ आएन अनि सप्लाई रोक्यो भन्नु पनि के अरे भन्नु पनि गलत हो नि त हैन। किनकि त्यसमा बोनस सेयरहरू डिभिडेन्ड के अरे बोनस सेयरहरू यति धेरै थापिएको छन् हैन, जस्तै इन्सुरेन्स सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, अनि तिनीहरूलाई के अरे डिमान्डले क्याप्चर गर्न नसकेपछि बजारमा साइडवेज र गिरावट देखिनु त्यो स्वाभाविक कुरा हो। अनि बजारमा ज्यादा जस्तो अब हङ्ग्री सेलरहरू पनि धेरै नै एक्टिभ छन् हैन, किनकि हिजोको दिनमा 3200मा फसेकोहरू अनि त्यसपछि 1800बाट 2200मा पुग्दाखेरि प्रफिट बुक नगरेकोहरू हिजो आजको दिनमा 12% 15%मा नै प्रफिट बुक गर्ने गर्छन्। यसैको इफेक्ट परिरहेको छन् बजारमा हैन। अनि त्यही भएको कारणले अब 2200को लेभलमा 2100को लेभलमा सानो सानो रेस्टुरेन्टहरूले पनि सर्लक्कै काम गरिदिनु।
सब्सक्राइब पनि गर्नुहोला भिडियो मन पर्यो भने। Thank you.